हामीले उठाएको मुद्दामा हामीले नै देश चलाउनु पर्छ, तब मात्र यो देशको बृहत्तर जनताहरूले मुक्ति पाउँछ, नत्र भने सधैँभरि यस्तै हो अवस्था, मुक्ति हुनेवाला छैन। जति बेला यो देशमा कसैले पनि कल्पना गर्न सकेका थिएनन्, नाम लिनु पर्दैन कुनै पनि राजनीतिक दलको, ठुला बनिएका दलको ठुला शीर्ष बनिएका नेताहरू जति बेला राजाको तलुवा चाटेर बसे, जति बेला लोकतन्त्रको लागि उनीहरूले परिकल्पना पनि गर्न सक्दैनथे, त्यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्टले लोकतन्त्रको कल्पना गर्नुभएको थियो। जति बेला एकल हिन्दू राज्यको यो देशमा पकड थियो, अन्य धर्मावलम्बीहरूलाई आफ्नो धर्म, आफ्नो संस्कार संस्कृति अभ्यास गर्ने प्रतिबन्ध लगाएको थियो, त्यति बेला धर्मनिरपेक्षताको लागि बोल्ने एउटै मात्र आवाज थियो, एउटै मात्र व्यक्ति थियो, त्यो भनेको महामानव डाक्टर गोपाल गुरुङ। गोपाल गुरुङज्यूले नेपालमा राजतन्त्र ढल्नुपर्छ, लोकतन्त्र स्थापित हुनुपर्छ भन्दाखेरि अहिलेको पूर्व प्रधानमन्त्रीज्यूले, नाम लिन पनि म त तुच्छ सम्झन्छु उहाँको, उहाँले के भन्नुभएको थियो, बैलगाडा चढेर अमेरिका पुग्नु र गोपाल गुरुङले भनेको लोकतन्त्र आउनु एउटै कुरा हो। न बैलगाडा चढेर अमेरिका पुगिन्छ, न गोपाल गुरुङले भनेको लोकतन्त्र आउँछ भनेर उद्घोष गर्ने व्यक्ति देशमा लोकतन्त्र आएपछि कतिचोटि प्रधानमन्त्री बन्यो? त्यस्तो व्यक्ति जसले लोकतन्त्रको परिकल्पना पनि गर्न सकेको थिएन, त्यस्तो कम्युनिस्ट जसले धर्मनिरपेक्षताको विरुद्ध, धर्मनिरपेक्षताको लागि बोल्न पनि सकेन, जसले प्रान्तीयताको कल्पना पनि गर्न सकेन, त्यस्ता व्यक्तिहरू फेरि लोकतन्त्रमा आएर प्रधानमन्त्री बनिसकेपछि यो देशले विकास पाउँछ? पाउँदैन। यो लोकतन्त्रको निम्ति, धर्मनिरपेक्षताको निम्ति र प्रान्तीयताको लागि सबैभन्दा पहिलोचोटि आवाज उठाउने व्यक्ति डाक्टर गोपाल गुरुङ, जेल बसेको व्यक्ति महामानव डाक्टर गोपाल गुरुङ र यो देशमा लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयताको लागि आवाज उठाउने राजनीतिक दल एमएनओ मात्र भएको हैसियतले हामीले उठाएको मुद्दामा हामीले नै देश चलाउनु पर्छ, तब मात्र यो देशको बृहत्तर जनताहरूले मुक्ति पाउँछ, नत्र भने सधैँभरि यस्तै हो अवस्था, मुक्ति हुनेवाला छैन। त्यसैले